हामी चाहिँ अहिले जन्तीढुङ्गा मुनि 5 मा छौँ। यो पाथिभरा भन्छ।
हजुर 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 पाथिभरा हजुर हजुर
र चाहिँ म चाहिँ यहाँ मर्चा बनाउनुको लागि कस्तो कस्तो झारहरू यहाँ प्रयोग हुन्छ भनेर मैले यहाँ स्थानीय दाजुहरूलाई दिदीहरूलाई सोधेको थिएँ।
हजुर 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 हजुर
उहाँहरूले मलाई बताउँदै हुनुहुन्छ। र अब यो चाहिँ के भन्नुभयो? चितु।
चितु हजुर।
अनि त्यो एन्लामा चाहिँ के भन्छ?
लेम्सा बुवा हजुर, लेम्सा बुवा ओको लेम्सा बुवा ओको लेम्सा ओको मेन बाखालम बाखालम छ हजुर, बाखालम हजुर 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 बाखालम हजुर, बाखालम हजुर हजुर।
एम्सा बुवा। ओको होइन, अको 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 बाखालाम। यसलाई बाखालाम, यो चितुलाई चाहिँ बाखालाम। ए अनि यो यसले चाहिँ जाँड कस्तो बनाउँछ?
यसले तपाईँको छिपाउने हजुर, छिपाउने हजुर।
यसले छिपाउने, कडा बनाउने।
अनि यसले गुल्ले बनाउँछ हजुर।
ए यसको नाम चाहिँ के हो अरे?
लेम्चम्बुङ लेम्चम्बुङ हजुर, गुल्ले बनाउँछ।
लेमचाम्बुङ। यसले चाहिँ गुलियो बनाउँछ।
अहिले त्यसको योभन्दा अर्कोले झन् गुल्ले बनाउँछ तपाईँको हजुर।
ए अझै अर्कोको नाम चाहिँ के हो?
हजुर हजुर हात्ती बाबा हजुर, हात्ती बाबा हजुर, खरबारीमा मात्रै पाइन्छ तपाईँको त्यो हजुर, हात्ती बाबा हजुर।
हात्ती बाउवा। त्यो चाहिँ खोक्लीमा मात्रै पाइन्छ? ए खरबारीतिर। ए हात्ती बाउवा। अनि यो अर्को चाहिँ
यो भनेको तपाईँको किनभने
यसको नाम चाहिँ के हो?
यसले चाहिँ किनभने अलिकति छिपाउने मात्रै हुन्छ, तर यो भनेको
यसले चाहिँ के गर्छ?
लेम्माबुङ हजुर, लेम्माबुङ हजुर, लेम्माबुङ हजुर हजुर।
लेम्माबुङ। होइन, यसले चाहिँ के गर्छ? यसको नाम चाहिँ के हो?
यसले बासन्ता हजुर, बासन्ता लेम्माबुङ, लेम्माबुङ हजुर, लेम्माबुङ।
ए एनलामा चाहिँ लेम्माबुङ। अनि यो यसले चाहिँ त्यो लेम्माबुङ भने के त्यो छिट?
लेम्माबुङ भनेको तपाईँको जाँडलाई अलिकति टेवा दिन्छ तपाईँको यसले हजुर। तर सबसे भन्दाखेरि जाँडलाई छिपाउने चाहिँ अर्को त्यो भन्छ ढेँडो फुल भन्छ, ढेँडो फुल भन्छ त्यो।
ए अँ
अनि अर्को फेरि हुन्छ तपाईँको त्यो मैले अघि भने तपाईँलाई, अनि त्यो त्यसले मात्रै जाँड छिपाउने बनाउने, यो यता किनभने यसो सोको लागि मात्रै हुन्छ हजुर।
अँ अँ ए अनि त्यो अर्को सानो फुल पक्रिनु भएको छ नि, यो चाहिँ के हो?
अनि यो ओकुनीको बुकिवा बुकिवा बुकी यसले भनेको यसो यसो टेवा दिन्छ मात्रै, टेवा दिने मात्रै हो हजुर हजुर।
ओको ओको मको बुकिवा। यसले चाहिँ के गर्छ? टेवा दिन्छ मात्रै। यति चारवटा भयो भने बन्छ मर्चा?
चारवटा फुल भएपछि तपाईँको जाँड राम्रो बनिन्छ।
अनि के के लगाउने अब यसमा? यति मात्रै?
अब यसमा तपाईँको किनभने अरू पनि दुई थोक हाल्न पर्छ हजुर।
अनि ऊहरू साम्पिचाहरू हाल्नु पर्दैन?
साम्पिचा जाँड पकाएपछि तपाईँको साम्पिचा हुन्छ, मकै हुन्छ
अँ
हजुर। कोदोको पिठो चाहियो नि त फेरि हजुर, कोदोको पिठोमा लगाएर यो सबै कुटेर
अँ कति दिनमा बन्छ?
हजुर।
कति दिनमा बन्छ मर्चा?
यो मर्चा भनेको तपाईँको 7-8 दिन लाग्छ तपाईँको, 7-8 10 दिन लाग्छ सुकाउन हजुर हजुर, 7-8 10 दिन।
7-8 दिन लाग्छ। 7-8 कहाँ बनाएर चाहिँ कहाँ राख्नुहुन्छ?
त्यो मर्चा भनेको तपाईँको बनाएर सरङमा सुकाउनु पर्छ फेरि हजुर, सरङमा सुकाउनु पर्छ।
अँ अँ
अनि सरङमा सुकाएर
अँ अनि सरङमा सुकाएर?
अनि सरङ दामेन हेन्दा छम्मा किन, हेन्दा छम्मा किन बुझ्नु चाहिँ बुझ्नुहुन्न फेरि हजुर।
अँ बुझ्छु।
हेन्दा छम्मा किन खोदाको फेरि म त अछोप नालो फेरि नाम्दा चाहिँ छम्मा त हजुर, खादा नाम्नु नाम पानु म त छम्मा त फेरि हजुर
ए नाममा पनि छौँ। अँ ए 6-7 दिन लाग्छ। अनि एकचोटि बनाएको त्यो बप्खाले चाहिँ कति वर्षसम्म थाम्छ?
हजुर। त्यो बोक्खाले तपाईँको किनभने एकचोटि बनाएको बोक्खाले तपाईँको वर्ष दिनसम्म थाम्छ हजुर, थाम्छ,
वर्ष दिन मात्रै? त्यसपछि त्यसको औषधि सकिन्छ?
सकिँदैन तपाईँको, सकिँदैन सकिँदैन।
ए
तर माउ लाग्छ, तर छिटै त्यसको डेट जान्छ, सकिहाल्नुपर्छ।
अनि यिनीहरूको चाहिँ पात लगाउने कि के लगाउने? जरा लगाउने?
यसको तपाईँको कडाक्रो, यसको जम्मै डाक्ला साक्ला जम्मै कडाक्रो, यसको
बहिनी
अँ
जम्मै कडाक्रो लगाउने हो।
अनि द्या aku sama sot maki aku basak apa den aku baka
अँ अँ
यसको जम्मै डाक्ला साक्ला जम्मै जरा बुटी जम्मै कडाक्रो लगाउने हजुर हजुर,
aku den यसको जरा aku baka जरा aku baka जरा
ए ढिकीमा कुट्ने?
सबै लगाउनुपर्छ हजुर हजुर।
अनि
ए
यो पनि कुट्ने हो, यो पनि कुट्ने, सबै कडाक्रो हजुर कुटेर
aku baka जमा सट माइना भुनमा
अँ
अनि धुलो बनाएर लगाउने मर्चामा
रसमेस मा
ए धुलो बनाएर अनि पिठोमा।
हजुर, धुलो बनाएर लगाउने हजुर। अनि बोक्खा बनाउने, बोक्खा भनेको चाल्लोङ
अनि केमा राख्ने त्यो बप्खा चाहिँ केमा?
चाल्नु
चालनमा चाहिँ केले छप्दाउने?
छम्मा त हजुर, चाल्लोङमा।
चालनमा के राख्ने?
अनि चाल्नु त मेना जावा भुनमा धिकी त भुनमा चावा
अनि हजुर
अँ
आखि फिजामा पाउ त बदौने बोक्खा डला मुमाङको बोक्खा त बदौने मा पाउ फेरि भुसा फेरि अखिङका तुकु भुसा फेरि नकमा
अँ अनि चालनमा भुस मात्रै राख्ने, अरू वासेपहरू राख्नु पर्दैन?
भुसमाथि सुकाउनुपर्छ फेरि बोक्खा फेरि हजुर हजुर,
पदनेन अनि तर फेरि भुसा नकमा त बोक्खालाई फेरि डलामा बोक्खालाई नकमा नमै खनिमा
अँ ए अँ ल हस्, बड्डे बड्डे आलाग्ने है
धानको भुसमाथि हजुर
यसलाई बिमारी तल त
यहाँहरूलाई।
हजुर।
खन्न।
हस्।
खोजी।